राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, पूजा गर्न शरण पर्न आए भक्तजन। पूजा गर्न शरण पर्न आए भक्तजन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, पूजा गर्न शरण पर्न आए भक्तजन। पूजा गर्न शरण पर्न आए भक्तजन।
यहीँ अड्किएर कति लानु हजुरको कसरी लानु?
वृन्दावनको छेउछेउमा तुलसी रोपौला, वृन्दावनको छेउछेउमा तुलसी रोपौला, माला गाँसी प्रभुलाई चढाउला, तुलसीको माला गाँसी प्रभुलाई चढाउला। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, पूजा गर्न शरण पर्न आए भक्तजन। ओ पूजा गर्न शरण पर्न आए भक्तजन। गोकुलवासी सबै मिली पाए गोवर्धन, गोकुलवासी सबै मिली पाए गोवर्धन, कति मिठो बंसी बाजा नाच्यो मेरो मन, कति मिठो बंसी बाजा नाच्यो मेरो मन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, पूजा गर्न शरण पर्न आए भक्तजन। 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 यस्ता तवरबाट सबै मिलेर अब पूजा गर्न लागे। अब जल चढाउनु भयो, अर्घ आदि गरेका सबै सामग्रीहरूद्वारा पूजा गर्न लागे। अलिकता पूजा गर्नुको लागि अलिकता पछाडि पनि हटिदिनु होला है अरू भक्तजनहरू, मुख्यकर्तालाई प्रमुखकर्ताहरूलाई पूजा गर्नको लागि त्यहाँ अलिकता सहजीकरण गर्नुहोस्। यसरी पूजा गर्न लाग्नुभयो। नन्द बाबा स्वयं पूजा गरिरहनु भएको छ, अन्य उपनन्दहरू सबैले पूजा गर्न लागे। गोवर्धन गिरीको आश्रयदाता भएका तपाईँको हामी पूजा गर्न चाहन्छौँ भन्दै पूजा भयो। अनेक अनेक तर्फबाट पूजा भयो भने भगवान कृष्णले पनि आफूले पनि पूजा गरिरहनु भएको छ, राधे रानीले पनि पूजा गरिरहनु भएको छ। भगवान कृष्णले एउटा रूप गोवर्धन गिरीभित्र प्रवेश गरेर रूप धारण गर्न लाग्नु भने अर्को रूपमा पूजा गरिरहनु भएको छ। आफै पूजा गर्ने अनि आफै गिरीका रूपमा धारण गर्ने, गिरी रूप धारण गर्नुभएको छ भगवानले। एक रूपमा भने अर्कोमा पूजा गरिरहनु भएको छ। सहस्ररेखा पुरुषः सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वतस्पृत्वा तिष्ठत साङ्गलं महा गिरिराजमणे नमः, गोवर्धनाय नमः। धूपबत्तीहरू हुन लागे अनि लगेका सामग्रीहरू थिए, फल पुष्पहरू सबै यो फलहरू लगेर अब भगवानको चारैतर्फ भोग लाउन लागे।
अब सबै सामग्रीहरू जब पूजन अर्चन भयो, धूपबत्तीहरू भए, शङ्ख घण्ट वादन भयो गिरिराज गोवर्धनको, अनि फल प्रसादीहरू जति थिए लगेका एक आपसमा अनि त्यहाँ चढाउन लागे। अनि दहीहरू थिए, दहीहरू चढाउनु भयो, एक आपसमा आनन्द मानेर टिकाहरू प्रसादहरू लगाएर दहीको टिकाहरू लगाउन लागे, फुलहरू वर्षाउन लागे, रमाइलो भयो, आनन्द हुन लाग्यो। यस्तो तवरबाट अत्यन्तै आनन्दपूर्वक रूपबाट यसरी पूजा हुँदै हुँदै रहिरहेको थियो राजन। यता गोवर्धन गिरीमा सम्पूर्ण रूपबाट पूजा हुँदै हुँदै चल्न लागे। 56 प्रकारका भोगहरू अर्पण भयो। चाट्ने, चुस्ने, पिउने, चपाउने आदि प्रकारका सबै पाकेका सामग्रीहरू, फलफुलहरू भए सबै अर्पण गरे। जो थिए ऋतुफलहरू सबै अर्पण गर्न लागे भने भगवान कृष्णले आफू पनि पूजा गर्दै हुनुहुन्छ, एक रूपमा एक रूपमा आफूले भोजन पनि गर्दै हुनुहुन्छ। यस्ता रूपबाट यो देखे भने यहाँ इन्द्रले पनि यो कुरा याद गर्न लाग्नुभयो। वर्षैपछि मलाई पूजा पठाउनेवाला यसपालि गोकुलवासीहरूले पूजा किन पठाएनन्, सामग्री किन दिएनन्? अब भने यसो हेरेको त गोकुलवासीहरू त सबै मिलेर गोवर्धनको चारैतर्फ घेरिएर त्यहाँ पूजा गरिरहेका रहेछन्, हर्ष विभोर मानिरहेका रहेछन्, आनन्द मानेर पूजन अर्चन गर्दै गर्दै रहेको देख्न लागेछन्। यो देखेर अब भने म गोकुलवासीहरूको यो घमण्डलाई तोड्दछु। कृष्णले पनि आफू पनि पूजा गर्छ, आफै खाइरहेको छ, यो त राम्रो भएन नि भन्दै अब वर्षा गराएर बगाउँछु, सबै लोकलाई बगाउँछु भन्दै अब साम्वर्तक नाम गरेका मेघहरूलाई बोलाउन लागे। मेघहरूलाई एकत्रित गरेर आदेश दिन लागे कि ल जाऊ, वर्षा गरिदियो, ठुलो घनघोरको वर्षा गराएर आज गोकुलवासीहरूलाई सबैको बगाइदियो, गाईहरूलाई पनि बगाइदियो। गोवर्धनको चारैतर्फ कृष्णले लगेका ती गाईहरू छन्, ती गोकुल गोपालवास सबै छन्, बगाइदियो भनेर जल वर्षा हुन लाग्यो। ठुलो ठुलो वर्षा हुन लाग्यो, मेघ गर्जन सहित गोवर्धनको चारैतर्फ अब वर्षा हुन लाग्यो। इन्द्रजी रिसाए बरबर पानी बर्साए, इन्द्रजी रिसाए बरबर पानी बर्साए। होइन है,
दहीमा फ्याँक्नु होला, दहीमा फ्याँक्नु होला।
टिका लगाउने मात्रै हो, दही टिका लगाउने हो, फाल्नु हुँदैन, अरूलाई पर्छ, नराम्रो होला, बाजा गाजाले पनि पर्छ है, विचार गरौँ। इन्द्रजी रिसाए बरबर पानी बर्साए, इन्द्रजी रिसाए बरबर पानी बर्साए। त्यहाँ जल पनि अविश्वास नगरौँ त।